एकछिन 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 एकछिन, जहाँ चाहिँ 40 वर्ष अगाडि लाहुरे परिवार बिछोडिएका भेटियो भनेर चाहिँ हामीले योभन्दा अगाडि भिडियो भाइरल पनि भएको थियो।
फोन गर्छ रे, फोन गर्छ रे, फोन। फोनमा के हेर निराश गर्ने।
र अब म उहाँहरूसँग डाइरेक्ट कुराकानी गर्छु, आखिरी भेट्यो चाहिँ कसरी। उहाँहरू चाहिँ भारतबाट आउनुभएको हो, जहाँ चाहिँ योभन्दा पहिला यहीँ भिडियो बनाएको थियौँ र 40 वर्ष बिछोडिएको परिवार आखिरी कसरी भेटिन्छ त। अहिले भारतबाट आउँदाखेरि एकदम निराश निराश, भेटिन्छ कि भेटिँदैन, कतिसम्म भएको छ भने अब म डाइरेक्ट कल गरौँ त।
कल गरौँ, कल गरौँ।
नमस्कार नमस्कार
सुन्न, हामी अचेल मान्छेलाई
नमस्कार। फेरि हजुरको नाम?
शशि राई,
शशि राई। हजुरको बुवाको लाहुरेको नाम के भन्नुभयो?
भागिजोर राई।
बाँकी छ।
अनि यता मङ्गले चाहिँ मलाई थाहा भयो, फेरि मङ्गले उहाँ
हजुर, मङ्गले चाहिँ भाइ, कान्छा भाइ हो।
कान्छा भाइ, कान्छा भाइ हो।
चाहिँ पर उमा छ अरे
कहाँ कहाँ? ओखलढुङ्गा।
ओखलढुङ्गा। म सिधा कल गर्छु, तर एकछिन एकछिन होइन, म कल गर्छु।
भेटिन्छ नभए हो, पक्कै भेटिन्छ।
दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस् है त।
कल गरौँ, कल गरौँ, कल गरौँ।
ल
ओखलढुङ्गासम्म पुगोस्, छाप छाप्दी हात हातमा पुगोस्, प्रत्येकको हात हातमा पुगोस् है यो भिडियो।
छ्याप छ्याप ल मैले ल अब नबोल्नु है त। हेलो सर, नमस्कार नमस्कार,
हेलो हजुर नमस्कार। हजुर नमस्कार।
म देवेन्द्र लिम्बू बोलेँ कि।
हजुर हजुरलाई चिनिसकेको मैले तपाईँको नम्बरै सेभ गरिसकेँ।
ए म अघि बिजी थिएँ।
अनि ठिक छ सर, तपाईँलाई मैले एउटा कुरा जानकारी गराएँ। हजुरलाई त्यहाँनिर उनीहरूको आफन्त त्यो गाईघाटमा भएको मान्छेको नम्बर तपाईँलाई पनि मेसेज गरिदिएको छु, अनि उहाँहरूलाई पनि तपाईँको नम्बर दिइदिएको छु। ल तपाईँले मलाई बिहान फुत्त कुरा गर्नुभयो, त्यसपछि अलिक म बिजी, म पनि तपाईँ पनि कता।
एकछिन थोरै म हजुरसँग अघि म बिजी भएको कारणले अलिकति चाहिँ कुराकानी गर्नु पर्यो। हजुर चाहिँ ती 40 वर्ष हराएको लाहुरेको के पर्नुभयो?
हजुर म उहाँको लाउरेको भन्दा पनि उहाँको खास तपाईँको आमा चाहिँ हाम्रो ओखलढुङ्गाको साबिक ओखलढुङ्गा गाविस वार्ड नम्बर 3 हो उहाँहरू बस्नु भएको। मेरो चाहिँ उहाँको र हाम्रो वडा एउटै हो।
हजुर हजुर।
अहिले हाल चाहिँ तपाईँको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 11, उहाँ हाम्रो वडावासी। उहाँहरूको घर चाहिँ उहाँको बुवाको घर चाहिँ खास तपाईँको यता मलुङ गाउँपालिका, पहिले चाहिँ राँगाती भन्थ्यो, उता कतापट्टि हो उहाँहरूको। तर उहाँको मम्मीको चाहिँ माउलो यहीँ भएकोले गर्दा, हाम्रै गाउँमा भएकोले गर्दा उहाँहरूको चाहिँ मम्मी यहीँ बस्नु भएकोले हामीले केटाकेटी हुँदा देखेको चिनेकोले गर्दाखेरि
मम्मीको नाम थाहा छ
ए लु, तपाईँले धेरै धेरै अब 40 वर्ष भनेको 4 दशक हुन्छ र पनि भारतको सिलाङबाट चाहिँ उहाँहरू चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ एक आपसमा छुट्टिएको
उहाँले हजुर
यहाँको?
रहेछ राम्रो बुझ्दाखेरि होइन।
केले खेलाएको रे?
अनि उहाँको बुवाले
केले खेलाएको? केले?
खोइ बुझिनँ म त त्यो।
कान्छी श्रीमती लानुभएको थियो। कान्छी श्रीमती चाहिँ उहाँको चाहिँ कहाँ हो कान्छी श्रीमती?
कान्छी श्रीमती चाहिँ हामीलाई थाहा भएन। उहाँले जुन नाम भन्नुभएको छ नि हाम्रो उहाँ, अब हामी त लगभग फुपू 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 भनौँ न उहाँलाई होइन।
के के के
फुपूलाई चाहिँ अब तपाईँको के छ भनेपछि अब उहाँको चाहिँ खास आमा दुजामाया भन्ने चाहिँ हाम्रै गाउँमा बस्नुहुन्थ्यो। उहाँको माइती चाहिँ हाम्रै गाउँमा हो र तपाईँको उहाँहरू चाहिँ हाम्रै गाउँमा बस्नु भएको, यहीँ नै हुनु भएको।
जमायो आमा
त्यो अब त्यसैले गर्दा चाहिँ उहाँलाई चिनेको हो क्या हामीले खास। तपाईँको त्यो चाहिँ हजुरले त्यो अनलाइन त्यो लगाइदिइसकेपछि सेयर गरेर आइसके पछाडिबाट हेर्दै जाने क्रममा उहाँले भन्नुभयो।
ए हजुर।
अब फेरि खास उहाँको बुवाको नाम पनि थाहा थिएन होइन, तर उहाँले दुजामाया भनेको चाहिँ यो हो कि होइन भनेपछि मैले अरूसँग पनि सोद्धाखेरि हो उहाँ कन्फर्म हो भनेपछि दुजामाया भनेपछि चाहिँ उहाँ
त्यो त त्यो भिडियो लास्टै भाइरल पनि भएको थियो।
मङ्गले चाहिँ के भयो?
अब मङ्गले राई
मङ्गले भाइ भाइ।
हजुर
अनि मङ्गले चाहिँ ओखलढुङ्गाको कहाँनिर बस्नुहुन्छ?
मङ्गलले चाहिँ त्यही तपाईँको अहिले सिद्धिचरण नगरपालिका 11।
उहाँलाई यसो गाईघाटतिर बोलाउने एउटा के अरे एउटा समय मिलाउन सकिन्छ सकिँदैन?
माधव मानिदिनु।
अब उहाँले त फोन बोक्नुहुन्न भन्नुहुन्छ।
उहाँले त्यस्तो छ, उहाँले चाहिँ तपाईँको अब खास फोन बोक्नुहुन्न, उहाँ धर्म मान्नुहुन्छ कि हुन्न त्यो चाहिँ म बुझ्ने काम गरिदिउँला तपाईँहरूलाई।
ए
उहाँसँग गइसकेपछिबाट उहाँ धर्म मान्नुहुन्छ कि हुन्न त्यो चाहिँ म बुझिदिउँला होइन, त्यो चाहिँ म गरिदिउँला है।
हजुरको नाम चाहिँ के पर्यो नि?
मेरो युवराज राई हजुर।
ए लु, एकदम धर्मको यो चाहिँ अब मैले भिडियो प्रसारण गरिसकेपछि भाइरल भइसकेपछि हजुरले सबैभन्दा पहिला हजुरले कल गर्नुभएको थियो, अनि पछाडि एकजना बहिनीले कल गर्नुभएको छ मलाई होइन। तर पनि उहाँहरूको अब 40 वर्ष बिछोडिएको परिवार भित्र अथवा उहाँ जो जो खोज्नु भएको थियो नामबाट चाहिँ मलाई फोन आएको छैन।
हजुर हजुर।
अनि अब तपाईँहरूलाई उहाँहरूलाई पनि जानकारी त भइसक्यो होला अलिअलि त।
यस्तो छ, उहाँको त तपाईँको जुन गणेश भन्नुभयो नि, गणेश राई,
उहाँ लाउरे।
जेठो लाउरेको लागि लाउरेको तपाईँको परिवारलाई चाहिँ मैले तपाईँले अघि बिहानसम्म तपाईँले फोन गरेर मलाई भन्नुभएपछि गाईघाटतिर झार्ने व्यवस्था गर्नु भनेपछि उहाँको तपाईँको त्यो नम्बर खोजेर तपाईँलाई मैले अहिले मेसेज गरिदिएको छु। 98 त्यो 20 वाला तपाईँको अनलाइन टिभी छ नि, त्यो अहिले मलाई फोन गर्नुभएको, यसमा तपाईँलाई मेसेज गरिदिएको छु। उहाँको चाहिँ त्यो भाउजूको नम्बर हो, उहाँको नम्बर तपाईँलाई मेसेज गर्छु, तपाईँको नम्बर उहाँहरूलाई पनि दिइदिएको छु। ठिक छ, अब हजुरहरू त्यहाँ आउनुहुन्छ भने म यताबाट त्यो के हुन्छ झर्ने व्यवस्था एउटा मिलाइदिउँला न उहाँहरूलाई, के भन्छ उसले मान्यो भने उसले त्यो हाम्रो मङ्गल भाइले मान्नुभयो भने उहाँलाई तपाईँको त्यहाँ पठाइदिने व्यवस्था गरौँला।
त्यही त अब अब उहाँहरू अब आफ्नो यो कान्छी बहिनी चाहिँ खोज्ने चाहिँ अहिले बुझ्दाखेरि चाहिँ यहाँ भारतबाट नेपाल आउनुभएको छ। अहिले मसँगै हुनुहुन्छ यता, अहिले इटहरीमा हुनुहुन्छ, अहिले सँगै छौँ।
हजुर, ए सँगै हुनुहुन्छ? ए ए
अनि त्यो भएर हजुरलाई अनि यहाँ अब चाहिँ अब किनभने उहाँहरूले पनि अब धेरै खर्च गरेर आएको होला, अस्ति पनि धेरै खर्च गरेर आउनुभएको थियो होइन।
हजुर हजुर
अब 40 वर्ष भनेको जोक्स पनि होइन नि त, त्यो कुनै एउटा सानो काल्पनिक कुरा पनि होइन, अब त्यत्रो ठुलो कुरा होइन।
हजुर हजुर हजुर।
अब उहाँको परिवार भेट्दाखेरि अहिले म भेट्छु, अहिले भतक भतक भएर के यहाँ रोएर उपर मौलो छ उहाँको
होइन, यस्तो गरिदिनुहोस् न, ठिक छ।
बाबा आमाको कुरा गर्ने कि बाबा
उहाँलाई त्यस्तो छ भनेपछि हजुरहरू सर आउनुभयो भने त गाईघाटसम्म आउनु भ्याइसक्नुहुन्छ। हजुर उहाँहरूको नम्बर हजुर ठिक के मैले म्यासेज हेर्नुभएको त हजुरले?
म्यासेज मैले हेरिसकेको छु। अनि
हेर्नु भयो भने उहाँको त्यो तपाईँको भाउजूको नम्बर हो, उहाँसँग सम्पर्क गरेर आएर भेट्दा भइहाल्छ।
त्यहाँ आउने, अनि त्यहाँदेखि हजुर चाहिँ कहाँ ओखलढुङ्गामा हो?
म ओखलढुङ्गामै हुन्छु हजुर।
गाई कति लाग्छ माथि?
म चाहिँ
गाई
गाईघाटदेखि त्यहाँ मङ्गलेको घरमा चाहिँ आउनु चाहिँ कति लाग्दछ
कति लाग्छ?
तपाईँको नर्मल्ली रूपले तपाईँको खास म त यातायातमा पनि काम गर्ने भएकोले, यता काउन्टरतिर पनि हेर्ने भएकोले, यातायात व्यवसाय पनि भएकोले गर्दा त्यहाँबाट यहाँ आउनु चाहिँ तपाईँको भाडा 1300 रुपियाँ लिन्छ सुमोले। बसले चाहिँ तपाईँको उता तलबाट त्यही 1000-1100 जति लिन्छ।
कति घन्टा कम्ती? टाइम चाहिँ कति?
भनेपछि टाइम त लगभग 7-8 घन्टा पो लाग्नेछ त
लगभग तपाईँको भनेपछि 5 भनेपछि 6-7 घन्टा।
लाग्छ क्या त्यो भाडै भनेपछि थाहा भयो।
7 घन्टा। खोटाङदेखि उकालो आउनुपर्छ होइन सर?
खोटाङ होइन हजुर, तपाईँले कहाँ, तपाईँले गाईघाटबाट कटारी आउनुपर्छ।
कहाँबाट? सुनकोसी कि कटारी? कटारीदेखि
कटारीदेखि तपाईँको घुर्मी निक्लिनु पर्यो, घुर्मीदेखि तपाईँ ओखलढुङ्गा आउनु पर्यो।
घुर्मीदेखि निस्किन्छ। अनि शुक्रबारे त पर्दैन होला।
थोरै टाढो भएछ त,
हजुर,
पर्दैन पर्दैन,
टाढो भएछ त।
घुर्मी, ए घुर्मी हुँदै जानु पर्यो नि त।
घुर्मी हुँदै जानुपर्छ है, घुर्मी भएर ओखलढुङ्गा निस्किन्छ क्या।
लगभग तपाईँको गाईघाटबाट ओखलढुङ्गा कटारी आइपुग्नुलाई 2 घन्टाको एभरेज मानौँ। गाईघाट कटारीदेखि तपाईँको घुर्मी आउनुको लागि 2.5 घन्टादेखि 3 घन्टा, अथवा तपाईँको घुर्मीदेखि ओखलढुङ्गा आउनुको लागि 1.5 घन्टा।
3 घन्टा।
ए ल, अब एकचोटि दिदी, अब तपाईँले नै सबैभन्दा पहिला सुरुमा तपाईँले थाहा पाउनुभएको, दिदीसँग एक वचन चाहिँ भन्नु, कुराकानी गर्नु ल।
बोल्नुहोस् कहाँनिर पहिला सानोमा उहाँले देख्नुभएको अरे तपाईँलाई?
तपाईँको नाम के भयो?
म त देख्नुभएको अरे।
उहाँले
होइन, दिएको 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 होइन, बाउले चाहिँ दिएको, बाउलाई चाहिँ देखेको, तपाईँको बाउले चाहिँ देखेको क्या
मैले
ए
सानोमा चाहिँ तपाईँको बाउले देखेको।
कहाँनिर भन्नु सोध्नु न।
हेलो,
होइन यस्तो। हेलो, लु नमस्कार हजुर।
नमस्कार दाजु पऱ्यो कि के पऱ्यो अब
लु के, म दाजु पनि होइन, म दाजु म खास चाहिँ भन्नुपर्दा भरै पर्छु।
भन।
अरे
गाउँले
अरे गाउँले भतै पो परेछ त,
नजिकको
ए
गाउँले भन्दै चाहिँ अब गाउँले भन्दा पनि तपाईँको यस्तो, तपाईँको माउलोको मामाली तपाईँको आमा चाहिँ हाम्रो गाउँको मावलोमा, तपाईँको मावलो चाहिँ हाम्रो गाउँ हो
हजुर
आफ्नै मान्छे परेछ।
हजुर, ए हजुर
होइन। तपाईँको आमाको माउलो आमाले माउलोमै बसेर जग्गा किनेर बस्नु भएको हो होइन, जग्गा किनेर बस्नु भएको।
हजुर हजुर
अब हजुरहरूको मामालीहरूको अब खास दाजुभाइ चाहिँ हुनुहुन्छ, मामाहरू अरू अरू पनि अब लगभग लगभग उहाँहरू पनि उसमै हुनुहुन्छ, अब भनौँ न त्यस्तो छ। त्यसैले गर्दा अब म चाहिँ अलिकति भर्खर भर्खरकै भाइ हो, तपाईँहरूभन्दा अब धेरै कान्छो मान्छे हो।
बाबा आमाको बारे सोध्नु न केही
हजुर। अहिले अनि मेरो बाबा आमा हुनुहुन्छ कि हुनुहुन्न त? हेलो,
हेलो,
काटेर।
सबै उसलाई थाहा छ।
उहाँले थाहा छ के भन्नुभयो?
तपाईँको बाबाको नाम के भन्नुभयो? लौरे होइन?
लाउरे।
होइन होइन, अर्को दिदी के भन्नुभयो?
आमा तपाईँको बाबा आमा पो छ कि छैन है?
त्यही त,
ए बोल्नु त ऊ दिदीको नाम पनि भन्नु त, दिदी पनि उहाँलाई चिन्नुहुन्छ होला।
त्यो त
दिदी त अब नेपालतिर नआएको, उतै भारततिरै हो दिदी।
ए केही त थाहा होला, केही थाहा छ नि त, किनभने उहाँले चाहिँ तपाईँले सबैलाई थाहा रहेछ क्या, मामालीमा बसेसम्म।
अहिले सोद्धा हुन्छ,
सबै थाहा रहेछ नि त। 40 वर्ष भनेको जोक छैन नि त, बाफ्रे बाफ्रे।
हो ल फोन गर न, सुन्न आतुर भइसकेँ म त यहाँ।
म आफै फोन लाउँदैछु त्यो उनी
सुन्न आतुर भइसक्यो यहाँ।
त्यो त त्यो अब उखुल्नु नेट पनि हुँदैन नि त।
सुन्नु हो नि, के भएर काटियो काटियो नि।
ढुक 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 भइसकेँ म।
टुक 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 टुक।
अनि आमा बाउ छन् छैन
सोल्टिनी चाहिँ भन्नुहुन्छ अहिले जाँदैन कहाँ
तपाईँको आमा र बुवा छ कि छैन?
ठिक छ, जे भए पनि भेट्यो नि त, भेट्नु त होइन।
अब भेट्ने हो नि, हो नि, के को भेट्यो मात्रै भेट्ने हो,
त्यही त भेट्यो नि
भेट्ने हो।
गएर भेट्ने हो।
त, अब जाने हो।
40 वर्ष भनेको जोक छैन। यो भिडियो सेयर गर्नु होला र यसरी 40 वर्षको नै भेटिन्छ भन्ने पनि एउटा ठुलो हुन्छ कुरा, उदाहरण होइन यो त नि।
उदाहरण हो नि यो, ज्वलन्त उदाहरण, त्यो त ज्वलन्त भनौँ न।
अब देवेन्द्र लिम्बू र रविकिरण मरेको भए त नि फेरि अनि कसरी भेट्ने त?
भेट्नुहुन्न थियो होला।
भेट्ने चाहिँ कसरी भेट्ने? 40 वर्ष अगाडि अब उहाँको बुवा आमा अब छ कि छैन?
तपाईँ अहिले 40 वर्ष, 45
मलाई अब सेम मान्छेले
हजुर,
कति वर्ष पुग्नुभयो अरे?
फोन गरेको होइन नि त, उनीहरूले पनि उही
म त 60 वर्ष पुगिसकेँ नि,
60 वर्ष। ल बाउ 80 वर्ष त पुग्नुपर्छ।
त्यो धेरै
80 कहाँ धेरै हुनुभयो होला नि बाबा त।
है है 85।
85 जति कमसेकम।
अनि गाह्रो छ त यहाँ त, टेन्सन छ त, ढुक ढुक भयो त यार, टाउको दुख्यो भयो त।
एनिवे जे
यहाँ चाहिँ एकदम उहाँ एकदम ढुक ढुक भइरहेछ कि 40 वर्ष अगाडिको कुरा बिछोडेको, मेरो आमा छ कि छैन, मेरो बाउ छ कि छैन भनेर, भाइ एउटा मङ्गल त छ भनेर थाहा भइसक्यो र लाउरे पनि छ भने त भन्यो नि त होइन, तर उसले चाहिँ देखेको छैन, भेटेको छैन अघि भन्यो नि त,
ए लाउरे चाहिँ भेटेको छैन अरे?
सबैले भेटेको छैन, उसले चाहिँ थाहा छ, ऊ चाहिँ यातायातको मान्छे हो नि त, गाडी कुदाउने मान्छेलाई चिनजान भइरहन्छ क्या, त्यति हो। जस्तै हामीले भिडियो बनाउँदाखेरि के अरे त्यो फल्नाले खोजेको भिडियो चाहिँ यहाँ छ है देवेन्द्र सर भने त्यस्तै हो क्या उहाँ पनि एकदम, र पनि अलिकति सम्बन्ध लाग्ने नै रहेछ उहाँ चाहिँ।
मान्छे
जस उहाँको फोन नआए पनि हामी जानेछौँ, त्यहाँसम्म पुग्नेछौँ। किन भन्दाखेरि हामीले 40 वर्ष अगाडिको कुरा के छ त आखिरी? मङ्गलसिंह भाइ कति वर्ष पुग्यो, कति वर्ष पुग्यो थाहा छ?
खोइ कति वर्ष पुग्यो होला, म 60 पुगेँ।
तपाईँ 60 भन्नुभयो,
अनि
कति वर्ष जेठो हो?
55 पुग्यो भने त्यसो त 5 वर्ष कान्छो भए पनि, कि 56 4 वर्ष कान्छो हो भने
4 वर्षको छ होला कान्छो मभन्दा।
56 वर्ष पुग्यो त्यसो भए त मङ्गले
अनि
ए आमै, त्यो
दाजु।
भाइ हो
हाम्रो चाहिँ दाजु, अब उहाँको भाइ भनौँ न।
भाइ चाहिँ भाइ लाउरे दाजु चाहिँ
लाउरे दाजु त अब कति पुग्यो त्यो पनि थाहै छैन कति।
होइन कसरी पो छुट्टिनु भयो भने त अस्ति नै कहानी त आएको थियो। एकचोटि सरक्कै दर्शकलाई यहाँ लाइक कमेन्ट सेयर गरिदिनु हुन्छ उहाँहरूले होइन,
हामी
भर्खर हेर्दै हुनुहुन्छ भने
भर्खर हेर्दै हुन्छ, नयाँ हुनुहुन्छ भने पहिला त अब भिडियो भाइरलै भएको थियो, कसरी पो छुट्यो एकचोटि अलिकति सर्टकटमा रिप्लाई गरौँ न।
रिप्ले गरौँ न तपाईँले
त्यही हो, अब हामी शिलङमा बस्थ्यौँ हजुर, इन्डियामा।
भारतको शिलङ।
अनि बस्दा रहँदा अब बाबा पल्टनको हुनुहुन्थ्यो फौजी। अनि सानैमा मलाई चाहिँ 3 वर्ष पनि नपुग्दै इन्डिया लिएर आउनुभएको त्यतिकै। अनि त्यतै त्यतै बस्यौँ, हुर्क्यौँ। अनि अलिकति 8-9 वर्ष जस्तो म हुँदाखेरि बाबाले कान्छी आमा लगेर लापत्ता हुनुभयो।
सबैतिर।
त्यहाँबाट कान्छी आमा त अब पाहाडतिर निस्किनु भएन होला नि त।
तर कान्छी आमा थाहा छैन भन्दैछ उहाँहरूले त।
ए
ननिकालेरै थाहा भयो कि यता यता हुनुहुन्छ कि
ए
अनि त्यतिकै आमाले हामी 5जना छोराछोरी पालेर हुर्काएर ठुलो भयौँ।
सायद
अनि त्यतै बिहादान भयो सबैजनाको। अनि कान्छा भाइ त सानै थियो
अनि
मङ्गल हुने
मङ्गले।
कति भाइ पो भन्दा हुन्थ्यो त,
3 भाइ 2 बहिनी हो हामी।
अनि एक भाइ चाहिँ कहाँ छ त?
अनि एक भाइ आसामतिरै हुनुहुन्छ, ऊ पनि त खोइ भेटिएकै छैन, सम्पत्तिमा आएको छैन।
ऊ चाहिँ भेटेको छैन। जस तपाईँको लाउरे र मङ्गलले चाहिँ लगभग लगभग 100% जस्तै भइरहेछ कुरा चाहिँ।
अनि
अब हामी यहाँ
हजुर अब
आसामतिरै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ उहाँ पनि फेरि नि।
त्यो जेठो चाहिँ हो आसाममै हुनु नि?
साइलो साइलो
ए साइलो भयो।
साइलो
जेठो चाहिँ लाउरे
हजुर हजुर
साइलो चाहिँ को नाम चाहिँ के रहेछ अरे?
दिलबहादुर राई भेटिएको छैन हजुर।
ऊ चाहिँ भेटेको छैन क्या।
आसाममै।
अनि अब आमा बाबा, त्यो आमा बाबा होइन, दाजु भाइ आमा, अनि दाजुले आफ्नो परिवार भाउजू नानीहरू लिएर नेपाल फर्किनु भएको। म चाहिँ आउनु सकिनँ, किनकि आमाले त जाउँ त भन्नु हुँदै थियो।
त्यतिखेर लफडा चलिरहेको थियो,
अनि लफडा चलिरहेको थियो,
पुरा आगै घरमा आगै पो जलाइदिन्थ्यो अरे हौ।
घरमा सबै आगै जलाउने, कति कुनाकानी त कति मान्छे मारिदियो त्यतिखेर, नेपाली धेरै मारिदियो।
नेपाली धेरै माऱ्यो क्या शिलङमा, धेरैले कल गरेको थियो त्यतिखेर र खतरा भएको थियो, त्यतिखेर बचेर आएको रहेछ उहाँहरू त भन्दै थियो क्या।
अनि उनीहरू चाहिँ फर्क्यो। अनि म चाहिँ उतै रहेँ। म चाहिँ अलिक सिटीपट्टि थिएँ, त्यतातिर पुलिसको सपोर्ट थियो र हामीलाई चाहिँ केही भएन।
ए
आमा बाउ चाहिँ, आमा दाजुहरू चाहिँ अलिक कुनापट्टि, अलिक गाउँपट्टि बस्नुभएको थियो। यस्तै खेतीपाती गाईबस्तु व्यवहार थियो उनीहरूको। अनि उनीहरू उठेर त्यतिकै गोटोटो आए, त्यतिकै भएको सम्पत्ति पनि फालेरै अनि त्यतिकै अनि फर्किनु भयो। पछि एक फेरा दाजु चाहिँ लाहुरे हुनुहुन्थ्यो र उता एक फेरा निस्किनु भएको थियो। त्यतिखेर मैले एड्रेस मागेर एड्रेस दिनुभएको दाजुले। फेरि पनि पछि गन्डगोल भयो हुँदाखेरि त्यतिखेर पनि घर डढाइदिए खसियाहरूले।
भारतको खसियाहरूले शिलाङमा
अनि हजुर हजुर त्यतिखेर त्यो एड्रेसहरू पनि डढ्यो मेरो। त्यहाँबाट बिना एड्रेसमा म त कहाँ कहाँ जाने, कता खोज्ने, ओखलढुङ्गा मात्रै भनेको मात्रै सुनेको, कहिले नेपालपट्टि खुट्टै नराखेको।
कहाँ जाने? त्यो तपाईँले ओखलढुङ्गा त थाहा थिएछ
त्यतिकै अनि उनीहरू आएपछि म त एक्लै परेँ, उहाँ टुरी भएँ, आफन्त कोही थिएन। त्यहाँबाट त्यतिकै त्यतिकै यो बहिनीसँग भेट भएर बल्ल फेरि
होइन? तपाईँले यो बहिनीले चाहिँ धेरै ठुलो गुण गरिदिनु भयो
यो बहिनीको चाहिँ मेरो माथि धेरै गुण छ, धन्यवाद छ।
हो नि। सत्य कुरो बोल्नु पर्दा, मनको कुरा बोल्नु पर्दा है।
अनि उसैले हो दिदी यस्तो यस्तो मिडियामा जाउँ भनेर लिएर आए बहिनीले मलाई र अनि सबै अनि
मिडियामा जाउँ भनेर मलाई कल गर्नुभयो। मेरो भिडियो पनि हेर्नुभएको थिएन होला, नरुनु बिचरा, मेरो भिडियो नै हेर्नुभएको थिएन होला तपाईँ त के बिचरा।
आएर यति पत्ता त लाग्यो भाइ छ भन्ने माथि आमा बाबा छ कि छैन त्यो चाहिँ पत्ता छैन अहिलेसम्म।
त्यही त यहाँ फोन अब ओखलढुङ्गा पुरा ऊ रहेछ क्या,
अनि
नेटो भन्नुहोस् भन्नुहोस्।
लास्टै ऊ रहेछ नेटवर्कको।
आमा बाउको मुख नदेखेको कति भयो,
तपाईँ 60 वर्ष पुग्नुभयो, 60 वर्षै भयो नि अब त।
आमा बाउको कति
बिचरा
तिर्सना लाग्छ।
त्यही त नि, गाह्रो छ त अब धेरै, अब लामो समय भयो नि त, 40 वर्ष भने त्यो त।
त्यही त नेपाल उहाँहरू आएपछि चाहिँ आएको आएकै हुनुभएछ, उहाँ उता बसेपछि उहाँ बसेको बसेकै हुनुभयो है, त्यस्तै भयो। अब आमा बाउको याद कसको छोराछोरीलाई आउँदैन न।
त्यही भनेर अहिले यसो या भाइहरूले फेरि पत्ता अलिकति लाग्यो दिदी भनेर भन्नु भएर अनि
अहिले त मैले तपाईँले फोन सुनाएँ नि त, उहाँ तपाईँको कोही पनि होइन र पनि उहाँ यातायात भनेपछि सङ्घको मान्छे, उहाँलाई त थाहा छ क्या।
हजुर
गाउँले भतिजो पर्छु भन्नुहुन्थ्यो त,
गाउँले भतिजो
भदै
तपाईँले सुन्नुभयो
भनेपछि यति भए त के न के त हुन्छ क्या।
धेरै धेरै हुन्छ, धेरै हुन्छ एकदमै।
होइन? हुन्छ, हामी भोलि त अब कहाँ पुग्छौँ कहाँ पुग्छौँ हामी जान्छौँ, सबै मिलाउँ सिस्टम, कहाँ कहाँ बाटो के हो हामी पनि त्यहाँ गएको छैन होइन।
भोलि हामी जान्छौँ त्यहाँ, भोलि हामी पहिला यहाँ होइन सबै सिस्टम मिलाएर त्यहाँदेखि भोलि चाहिँ अब अहिले सिस्टम मिलाएर।
अब आज दिनभरिमा पत्तो लाग्छ, मङ्गलेलाई पनि फोन गरौँ, अब फोन नम्बरहरू हामीले पनि मागौँ न त।
तपाईँले झुटो बोल्नुहुन्छ कि भनेर प्रत्यक्ष कुराकानी गरेको, किनभने उहाँले पनि थाहा थिएन कि यो मिडियामा बोल्दैछ भनेर, उहाँले थाहा थियो। एक्कासी मैले कल गरेँ नि त, अनि उहाँलाई पनि थाहा छैन कि मिडियामा, अनि उहाँले पनि अब मैले तपाईँहरूले ढाँटिदिएँ कि जस्तो नै हुन्छ नि त। त्यसो गर्दा त प्रत्यक्ष थाहा भयो नि त।
टाइम लाग्छ भनेर भन्नुभयो नि धेरै, अनि त्यही भएर
होइन नि, उहाँले पनि त अनि अब तपाईँको आफन्त त भेटिसकेको छ, तर भेटिसकेको त बराबर हो, उहाँले देख्नुभएको छ।
तर
यति धेरै हो नि, धेरै बराबर नै भेट।
तर पनि देवेन्द्र लिम्बूले बा ढाँटिदियो कि बा अलिकति झुलायो कि भन्ने पनि हुन्छ नि। मैले अब तपाईँको दूर
40 वर्ष त छुट्यो छुट्यो,
अब थाहा भयो। हजुर
मनको हुन्छ नि यस्तो मनको,
अब 2 दिनसम्म पर्खौँ न।
हजुर,
त्यसलाई चाहिँ दूर गरिदिएको मैले, क्लियर
क्लियर साफ गर्नु।
क्लियर सफा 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 माझेको
क्लियर क्लियर गरिदिएको, किनभने उहाँ पनि अन्जान छ तर उनले देखेको छ, जानेछ। यहाँ तपाईँको बुवाको ए एकछिन है, तपाईँको लौरेको छोरीको नम्बर पठाएको छ होला मलाई अहिले अघि।
सर।
ए भन्दै थियो
अब फोन गरेको उठाउनु भएन।
ए लाउरेको एकचोटि कल गरौँ न त,
हजुर।
होइन होइन, मैले अघि गरेको उठाउनु भएन, उहाँले नै गर्नुहुन्छ अरे भन्ने खालको होइन, भएन भएन,
कतै लाग्छ कि? ए होइन, उहाँले अहिलेको मान्छेलाई पो त अधुरो मिठो थियो। ए ल ठिक छ। अब दिदी के भन्नुहुन्छ, अरू केही छ? अब भेट्न त हामी आतुर छौँ यतिखेर तपाईँको माङ्गले भाइलाई
अब भेट
अब हामी खोज्दै जाउँ न, सोध्दै खोज्दै फेरि पनि अब अगाडि बढ्दै गरौँ, अब के के हुन्छ।
अब तपाईँहरूले अब भेटाउनु त कोसिस गर्नु पर्यो मलाई। अनि
भेटाइदिन्छौँ।
त्यतिको लागि नै एउटा।
त्यतिको लागि हो हामी इन्डियाबाट पनि आएको।
तर खै त तिनजुरी अनलाइन टिभीलाई धन्यवाद पनि दिनु भएन दिदी।
अनि
अनि
उसलाई मात्रै दिनु है, मलाई नदिनु, मलाई नदिनु, मलाई नदिनु।
सबैजनालाई होइन, तिनजना अनलाइन उहाँको कुन अनलाइन हो,
टिमलाई होइन, फेरि यता
तिनजुरे अनलाइन टिमलाई सबैलाई धन्यवाद।
टिमले होइन, यता Rabi Kiran, Tinjure online TV,
तिनजुरेलाई मात्रै।
अनि
Rabi Kiran
Terhathum news,
अनि
HD,
Terhathum news
उहाँको चाहिँ
उहाँ
पूर्वी न्युज।
तपाईँहरूलाई
पूर्व न्युज।
पूर्वी न्युज। सबैलाई धन्यवाद, हामी धन्यवाद नै भन्छौँ नि, भेटियोस्, राम्रो
सबैलाई धन्यवाद। मेरो ल
अच्छा
होस्,
मेरो
हुन्छ, धन्यवाद धन्यवाद
40 वर्षको कुरो त्यो त सामान्य
कुरा यही
धन्यवाद।
होइन।
हामी भेटाउँछौँ दर्शकबिन, गर्छौँ।
एउटा देश बेचे, म एउटा नेपाल बेचेर मेरो परिवार भेटौँ भन्दा नि भेटिँदैन।
अब एक्लैले कसरी भेटिन्छ त बिचरा, मोबाइल त्यो तपाईँहरूको जमानामा मोबाइल थिएन,
धेरै धेरै
मोबाइल थिएन
के को भए त अस्ति भेटिन्थ्यो कि बा, युट्युब सुट्युब त्यस्तो
हो नि त्यो बेला।
होइन नि,
त्यति बेला त
सञ्जाल थिएन अनि त्यो बेला
त्यो 40 वर्ष अगाडि त के थिएन त नि।
फोनको त केही त थिएन।
केही थिएन नि, भर्खर
चिठी लेख्ने चलन थियो नि पहिला,
चिठी लेख्ने चलन थियो।
भर्खरै त हो यो।
चिठी लेख्दाखेरि पनि मैले कतिचोटि चिठी लेखाएँ पठाएँ, चिठी वापस आउँथ्यो,
राम्रो। अनि
ए कहाँ हो
ठेगाना नभएर सुन
ठेगाना नभएर।
दर्शकवृन्द, जहाँ चाहिँ नेपाल नटेकेकी, तपाईँको नाम के भयो?
शशि।
शशि राई। आमा र बुवा लौरे, आमा बुवा लौरे दाजु लौरे खोज्दै नेपाल आएको भिडियो त भाइरल भएको थियो पहिला, र अहिले मैले भेट्यो है भनेर मैले उहाँलाई फोन मात्रै गरेको थिएँ। भारतबाट कुद्दै कुद्दै आएको, आतुर भएर आएको छ नेपाल, तर फेरि पनि उहाँको आमा बाउ छ कि छैन, के छ कि छैन भन्ने कुराहरू अब हामी
आतुर भएर फोन सम्पर्क भएन।
काट्ने बिचमा।
भोलि इटहरीबाट भोलि जान्छौँ चाहिँ तपाईँले सेयर गर्नुहोला होइन, अनि फलो गर्नुहोला है। यति गरौँ है।
आज यति गरौँ, अहिले हामी फोन अरू सम्पर्कमा हामी गर्छौँ, खोज्छौँ।
अरू अब त्यहाँ के के कसो गर्नुपर्छ होइन।
ल हस् दर्शकवृन्द।
ओके ल ल।